एरियाको सबै ब्युटिफुल बहिनीहरू।
अङ्गालोको माया सधैँ रहिरहोस्।
अहिले म मेरो गाउँठाउँमा छु। आज नेपाल आइसकेको एक हप्ता भइसक्यो र आज स्कुलमा सानो बिदाई कार्यक्रम भएको हुनाले म यहाँ उपस्थित भइसकेको छु। यो रजत स्तम्भ स्थापना भएको थियो 2075 साल 9 महिना 15 गतेका दिन पाल्पा रामपुर नगरपालिका 1 श्री चन्द्रोदय माध्यमिक विद्यालयमा पर्दछ भने यो एकदमै राम्रो छ। स्थापना गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र स्कुलबाट अर्को साइडमा हेर्दाखेरि पाल्पा गैँडाकोट पर्छ भने आसपासका ठाउँहरू स्याङ्जा, रामपुर, दर्चा पर्दछ। र स्कुल आज 25 वर्ष काटिसकेको छ भने मलाई एकदमै खुसी लागिरहेको छ, किनकि यो मेरै एरियामा पर्दछ। धन्यवाद सम्पूर्ण सरहरूलाई जसले यसको लागि क्रिएट गर्नुभएको छ। सबै क्रिएटिभ माइन्डको लागि म thanks भन्न चाहन्छु, जो उहाँहरूले चाहिँ एकदमै मेहनतको साथमा स्कुलको नै एउटा सफलताको लागि कोसिस गरिराख्नु भएको छ। आज लास्ट दिन होइन?
परीक्षा दिन 10 गतेबाट।
10 गतेबाट एसएलसीको। अनि आज खास यहाँ के हो त? खास आजको प्रोग्राम प्लान के हो त?
बिदाई।
बिदाई कार्यक्रम। अनि परीक्षा कहाँ हुन्छ?
परीक्षा राजघरा।
राजघरा हुन्छ। अनि पढाइ अब यसपछि राजघरै हुन्छ?
यसपछि भन्दा यहीँबाट 10 गते त दिने, यहाँ त पनि त्यसो 10 गतेबाट जाने आउने पढ्ने गर्ने।
अनि ल ठिक छ। नाम के अरे?
रबिन पोखरेल।
रबिन पोखरेल। अनि भाइ? भाइको नाम के अरे? किरण। मभन्दा अर्को छ भाइ। ल ल। अनि आज लास्ट स्कुलमा, त्यसपछि परीक्षा दिन्छ राजघरामा। ल ठिक छ, राम्रो होस् भाइको भविष्य। यहाँ चाहिँ हाम्रो मेरो एरियाको सबै ब्युटिफुल बहिनीहरू। अनि कसैले चाहिँ कोही बोल्न चाहन्छ क्यामेरामा? यो श्री चन्द्रोदय स्कुलमा पढ्ने विद्यार्थीहरू होइन, आज लास्ट दिन हो तिमीहरू सबैको। कोही बोल्न चाहन्छ? अनि बहिनीको नाम के अरे? कल्पना वाग्ले। अनि यता के नाम अरे बहिनीको? मिना पोखरेल। ल है त, देखिया छ? नाम के अरे? छिटो छिटो।
मैना तामाङ।
यता नाम के अरे? छिटो। देखिया छ? तुलसी। अनि यता?
अम्बिका।
अनि यता?
सरिता।
यता?
मुना।
यो मैले पनि पढेको स्कुल हो होइन। अनि आज यहाँ म आएको छु र रमाइलो लागिरहेको छ सबै बहिनीहरू। यो बिदाई कार्यक्रममा एउटा कार्यक्रम मात्रै नभएर खानाको पनि एउटा व्यवस्था गरिएको छ र जसमा म पनि उपस्थित हुन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। धन्यवाद सम्पूर्ण साथीभाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरू, जो पनि विद्यार्थीहरू यो स्कुलबाट बिदाई हुँदै हुनुहुन्छ, उहाँहरूको उज्जवल भविष्यको लागि म भगवान्सँग प्रार्थना गर्छु र राम्रो पढेर राम्रो गरेर यो स्कुलको नाम र यो ठाउँको उहाँहरूले अझै इज्जत राख्नुहुनेछ भन्ने आशासहित उहाँहरूलाई शुभकामना दिन चाहन्छु। Congratulation, all the best.
यस विद्यालयका पूर्व शिक्षक हेमबहादुर सरलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका पूर्व शिक्षक वासुदेव गौतमलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका सहयोगी बलबहादुरलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।